सो स्टेट स्पेस भन्ने हुन्छ कि एउटा सिस्टममा मल्टिपल भेरिएबल्सहरू छ भने, लाइक तिमीसँग 1008वटा भेरिएबल्स छ भने 1008 भेरिएबल्सको चाहिँ एउटा कम्बिनेसन हुन्छ, त्यो कम्बिनेसनभन्दा पर त्यो जान सक्दैन के, त्यसको एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसनभित्र हुन्छ क्या त्यो। सो तिम्रो स्टेट स्पेसमा तिम्रो हरेक पोइन्ट छ नि, त्यो पोइन्टको एउटा ट्राजेक्टरी हुन्छ क्या, त्यो ट्राजेक्टरी चाहिँ एउटा केओटिक हुन पायो वा कुनै अर्गनाइज्ड म्यानरले कुनै यस्तो हुन पायो क्या होइन। सो त्यो केरिएको त्यो ट्राजेक्टरी त्यस्ता 1008वटा ट्राजेक्टरी हुन्छन्, त्यसको आफ्नो आफ्नो कम्बिनेसनसित फेरि फरक ट्राजेक्टरी हुनसक्छ, तर एउटा वेल म्यानेज फङ्सनलाइज ट्राजेक्टरी हुन्छ क्या। अनि कम्बिनेसन लाग्ने ठाउँमा कम्बिनेसन त हुन्छ हुन्छ, कम्बिनेसन नलाग्ने ठाउँहरूमा पनि एकअर्कासित रिलेटिभ हुने कुराहरूमा पनि ट्राजेक्टरी चाहिँ बनेको हुन्छ क्या। अनि त्यो ट्राजेक्टरी कहिले पनि तिमीले एउटा पर्टिकुलर ग्लोबल स्टेटमा चाहिँ एउटा पर्टिकुलर फङ्सनमा एउटा ग्लोबल स्टेटमा तिमीले त्यो ट्राजेक्टरी त्योभन्दा बाहिर गएको पाउन्नौ के, सबै एकअर्कासित कोरिलेसनमा हुन्छ, एकअर्कासँग रिलेटिभमा हुन्छ र त्यो एकअर्काको टाढा जान सक्दैन के। एउटा तिमीहरूको इन्डिभिजुअल लोकल स्टेटहरूबाट को पनि एउटा रिलेटिभिटी हुन्छ कि एकअर्कासँग, कम्बिनेसनमा पनि यो कम्बिनेसन हुन पाउँछ भन्ने हुन्छ वा यही कम्बिनेसनमा मात्रै हुन्छ भन्ने हुन्छ कि। So you have a fully degree of freedom system or you have kind of considerations के, अनि त्यो कन्सिडरेसन्समा काम गर्ने हो कि। सो जस्तै यो यहाँ हुनपर्छ होइन, यो यहाँ छ नि, यो यहाँभन्दा तल आयो भने के हुन्छ, यो जमिनलाई फोडेर तल जान्छ नि त, यसको तल जान्छ नि त, फोडेर तल जान्छ नि त। सो यस्तो सबैको रिलेटिभिटी छ क्या होइन। सो त्यस्तै गरी त्यो स्पेसमा पनि त्यो भेरिएबल्समा चाहिँ त्यो बुझ्नुपर्छ कि चिजहरू त्यहाँ डाइरेक्टली इन्टरेक्ट नगरे पनि, चिजहरूलाई डाइरेक्टली इफेक्ट नदेखिए पनि, त्यही ठाउँमा मान्छेलाई छेडे पनि छेड्नमा चाहिँ एउटा एरोले मान्छेलाई छेड्नमा के फरक छ भन्दाखेरि एरोको अगाडि चुच्चो त हुन्छ नै होइन, तर फुल्ली एरो चाहिँ होइन त्यो एउटा एरो चाहिँ हुन्छ क्या। जस्तै यो चुक्कल यहाँ लाग्नको लागि होइन, यहाँ लागेर मात्रै भएर यो पुरै यहाँसम्म हुन पर्ने यसको बडी छ नि त आफ्नो होइन। अनि यो स्टेटहरूलाई हेरेर त्यो स्टेट निर्धारित भएको हुन्छ। जस्तै तिमीलाई कहीँ दुख्यो भने चाहिँ तिम्रो हरेक बडीको पार्टसित रिलेटिभ भएर दुखेको हो कि, त्यो हरेक सेललाई थाहा भएर त्यहाँ दुखेको हो कि, न कि त्यहीँ मात्रै दुखेको भन्ने कुरा हुन्न कि, एकअर्कासित रिलेटिभ छ कि सबै, त्यो स्टेटले त्यो स्टेटलाई बनाएको हो कि। सो त्यो कन्सिडरेसनलाई हेर्नुपर्छ र यसले त यहाँ केही गरे होइन के अरे भन्ने कुरा होइन के। जस्तै एउटा हँसियाको नि पछाडिको भाग चुच्चो हुन्न नि त, तर त्यसको पनि हात छ क्या हँसियाले केही चिजलाई काट्नुमा, बुझ्यौ कि नै? सो त्यो कुराहरू बुझ्नुपर्छ कि एउटा फुल्ली फ्लेड सिस्टम हेर्नुपर्छ कि हामीले त्यो कुरालाई बुझेर गर्नुपर्छ कि।